2082 हामीबाट बिदा भइसकेको छ। हामीले विगतलाई हेर्दै वर्तमानलाई बनाएर अगाडि बढ्नु छ। 83 साल हामी सम्पूर्ण भक्तजनहरूको उन्नति, प्रगति, सुस्वास्थ्य र आफ्ना आँटे चिताएका कामनाहरू पुरा हुँदै जाउन्। हामीलाई साथ दिने, जसरी महाभारतमा अर्जुनलाई साथ दिने कृष्ण हुनुहुन्थ्यो, त्यसै गरी हाम्रा दुःख कष्टमा साथ दिने हामीले गुरुबाबा पाएका छौँ। हामी सदैव उहाँको मार्ग निर्देशन अनुसार अगाडि बढ्नु छ। हामीले आफ्नो कर्म गर्दै गयौँ भने अवश्य पनि फल प्राप्ति हुनेछ। र म पनि यस सेवा केन्द्रमा जोडिएको निकै लामो समय भइसकेको छ। मैले यस सेवा केन्द्रमा आउँदै गर्दा गुमाएको केही छैन, पाएकै छु। मेरो अब म एउटा शिक्षण पेसामा लागेको छु। अब सुरुमा नियुक्ति हुँदाखेरि त हामी तृतीय श्रेणीबाट चाहिँ खरिदार सेवाबाट चाहिँ नि हुँदै हुँदै अहिले भनौँ मेरो मेहनत, गुरु बाबाको कृपा आशीर्वादबाट अहिले म प्रथम श्रेणीमा पनि पुगिसकेको छु गत वर्ष नै। भने मेरो अब बालबच्चाहरू पनि सोचे अनुसार ठाउँमा अब प्रयास गरेर पुर्याउन सकेको छ। त्यसमा गुरु बाबाकै चाहिँ म कृपा आशीर्वाद नै भन्न चाहन्छु। र सधैँ अब घर परिवारमा सुख शान्ति नै छ। आँटे चिताएको अप्ठ्यारो पर्दाखेरि पनि अन्तिम समयमा आएर त्यो हल भएकै छ भने हामीले पक्कै पनि यो मनमा एउटा भक्तिभाव राखेर अगाडि बढ्नुपर्नेछ। हामीले रोपेको बिउलाई त फल प्राप्त गर्नलाई समय लाग्छ भने गरेको भक्तिभावबाट हामीले प्राप्त गर्ने फललाई पनि केही कुर्नुपर्छ, धैर्य गर्नुपर्छ, अवश्य सफलता मिल्नेछ। र हामी यस सेवा केन्द्रमा आउँदै गर्दा मन्दिर बनाउनको लागि म त भौतिक रूपमा त्यति आउन नसक्दा पनि अब किनभने एउटा शिक्षण पेसामा छु, म एकजना हिँड्दाखेरि दैनिक रूपमा मैले पढाउने घन्टी डिस्टर्ब हुने र बिदाको दिनमा चाहिँ म यहाँ प्रत्यक्ष रूपमा आइराखेकै छु। र मैले चाहिँ नि मेरो म्याडमलाई तिमी अब अहिले कहीँ पनि इन्भल्भ छैनौ र त्यहाँ पढ्दाखेरि तिमी चाहिँ जाऊ भनेर मैले पूर्ण रूपमा चाहिँ आउनलाई यहाँ एउटा अनुमति दिँदै गर्दाखेरि मन्दिर बनाउँदा अलिकति एउटा फिजिकल्ली रूपमा पनि धेरै त्यहाँ लड्नु पर्यो, जुझ्नु पर्यो। त्यो भिडियो हेर्दा पनि थाहा पाएको थिएँ। तर पनि एउटा कुरा के हुन्छ भने यो समाजले ढिलो चाँडो अवश्य बुझ्नेछ र हाम्रो यो हिन्दू राष्ट्रमा हिन्दू धर्ममाथि नै प्रहार भइरहँदाखेरि भोलिका दिनमा उहाँहरूले महसुस अवश्य गर्नुहुनेछ। र त्यो मन्दिरको जुन एउटा छानो लागिसकेपछि अब भत्काउने कसैको पनि ऊ चल्दैन र अदालतबाट पनि हामी आशा गरौँ हाम्रै तर्फमा, हाम्रै पक्षमा त्यो मुद्दा फैसला भएर आउनेछ। र अब भोलिको त्यो पेशीको लागि अब म धेरै त भन्दिनँ, रु 1100, रु 1100 त्यो अब थोरै सहयोग चाहिँ म प्रदान गर्न चाहन्छु अन्तर हृदयबाट नै। भने अब लामो समय नलिकन अब आज पहिलो दिन हामी घर परिवारसँग पनि खुसी हुनु छ र पहिलो हाम्रो यहाँ गुरु बाबा गुरु आमाको आशीर्वादबाट हामी आजको वर्ष सुरुवात गर्न गइरहेका छौँ र यो वर्षैभरि यस्तै हामीसँगको चाहिँ आत्मीयता बढिरहोस् भन्दै पुनः एकपटक यहाँहरू सम्पूर्णलाई वर्ष 2083 को हार्दिक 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 मङ्गलमय शुभकामना सहित मेरो भनाइ यहीँ अन्त गर्दछु। जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ।
सम्पूर्ण भक्तजनहरूमा पुनः जय भोलेनाथ। अब यो वर्ष 2083 सालको यहाँलाई शुभकामना भन्दै गुरुबाबा गुरुआमाको चरण कमलमा दण्डवत प्रणाम गर्दै म यो माइक गुरुबाबालाई दिन चाहन्छु। जय भोलेनाथ।
सबैले एकचोटि फेरि भन्नुहोस् त।
ल दिदी।
यसो शुभकामना राखिदिउँ न हजुरहरूले पनि पहिलो दिन भने दिनका लागि।
ओम सद्गुरु शिव शक्तेश्वर बाबाको सम्पूर्णलाई, उपस्थित सम्पूर्ण भोलेनाथहरूलाई विक्रम सम्वत 2084 साल तथा नेपाल 83 साल तथा नेपाल सम्वत 1146 को हार्दिक मङ्गलमय शुभकामना, सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै सदैव सद्गुरु शिव शक्तेश्वर बाबामा श्रद्धा, भक्ति र आस्था विश्वास रहिरहोस् भन्ने कामना व्यक्त गर्दछु। धन्यवाद। जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ।
भोलेनाथहरू कसैले शुभकामना पक्कै पनि यहाँले दिनुहुनेछ। शुभकामना व्यक्त गर्नका लागि म माइक दिन्छु।
शुभकामना व्यक्त गर्नु। माइकमा बोल्ने के? माइकमा बोल्ने के?
तपाईँ त झन् हल्का सावधान।
ओम सद्गुरु शिव शक्तेश्वर बाबाको 2073 सालको 2083 सालको सद्गुरु शिव शक्तेश्वर बाबा आमालाई धेरै धेरै शुभकामना छ। सम्पूर्ण भक्तजनहरूलाई नि सबलाई जय भोलेनाथ। यो हाम्रो भर्खर निरम भोलेनाथले भन्नुभएको थियो, अब यो के भन्छ अदालतको लागि सबैजनाले अलिअलि भए पनि उठाइदिउँ भन्ने छ, तर मेरो तर्फबाट चाहिँ धेरै दिन नसके पनि तर 1155 रुपियाँ मैले दिँदैछु। हजुरहरूलाई पनि इच्छा लागेको छ भने यो सहयोग पुऱ्याइदिनु भनेर हाम्रो सद्गुरु शिव शक्तेश्वर बाबाको जय भोलेनाथ। भोलेनाथहरूले पैसा भन्नुभयो भन्ने लाग्ला, फेरि हजुरहरू सबैले भन्नु पर्दैन, हजुरहरूले शुभकामना मात्र व्यक्त गर्नुभयो हुन्छ है। त्यसै कारणले गर्दा म पक्कै पनि यहाँले शुभकामना दिनुहुन्छ, नत्र म अगाडि गुरुबाबालाई माइक दिनेछु। केही छ शुभकामना दिन?
सर्वप्रथम 2083 सालको गुरुबा गुरुआमालाई जय भोलेनाथ। सम्पूर्ण भक्तजनहरूलाई मेरो तर्फबाट जय भोलेनाथ।
जय भोलेनाथ। अब समयको पाबन्दीलाई पनि हामीले विचार गर्दै अब म माइक गुरुबाबालाई हस्तान्तरण गर्छु। गुरुबाबा सदा सर्वदा हाम्रो साथमा रहनुहोला। जय भोलेनाथ।
सबैले सद्गुरु शिव शक्तेश्वर बाबाको जय भोलेनाथ।
त्यही त होइन।
बत्ती बाल्न बाँकी हुनुहुन्छ, उहाँहरूले बत्ती बालिदिनु होला र एक एकजना गरेर।
पनि 2083 सालको सम्पूर्ण उपस्थित भक्तजनहरूमा र देश विदेशमा रहनुभएका भक्तजनहरूमा सद्गुरु शिव शङ्करेश्वर बाबाको हार्दिक मङ्गलमय शुभकामनाको साथमा आशीर्वाद।
जे भन त, अलिक ठुलो स्वरले भन, घरमा त्यत्रो हुन्छ।
जय भोलेनाथ। बा।